आज कतिलाई तपाईँको यहाँ दुखिरहेको थियो, निको भएको महसुस भयो? तपाईँहरू कतिलाई हात उठाउनुहोस् त्यस्तो भयो भने। तपाईँको यहाँ दुखिरहेको थियो, प्रेज एन्ड वर्सिप गर्दै गर्दा निको हुनु। यदि निको हुनु भएको छैन भने एकजनाले छ, म घोषणा गर्छु नासरतको येशूको नाममा जति आफ्नो छाती दुखिरहेको छ, पीडा भोगिरहेको छ, येशूको नाममा म चङ्गाइको घोषणा गर्दछु। विश्वाससँग आफ्नो चङ्गाइ ग्रहण गर्नुहोस्। यो भविष्यवाणी होइन, यो ज्ञानको वचनको वरदान हो। अनि चङ्गाइ जब कम्बाइन हुन्छ, कहिले पनि परमेश्वरको पवित्र आत्माको वरदान एक्लै काम गर्दैन, अरू वरदानसँग खप्टिएर काम गर्छ। यो भविष्य, यो अगमबानी होइन, मलाई त्यो महसुस भयो। अझै तपाईँहरू कतिलाई भइरह होला, गवाई दिनुहोस्, परमेश्वरले चङ्गाइ गर्नुहुन्छ। र आज मैले आजको आइतबारलाई चाहिँ खजूर आइतबार भन्ने गरेको छु, किनभने पाम सन्डे वास्तवमै हाम्रो नानीहरूलाई पनि थाहा छैन, इङ्ग्लिस जान्ने नानीहरूलाई पनि, किनभने उहाँ दोकानमा त पसलमा त ड्याट्स हुन्छ, ड्याट भन्छ नि, त्यो हुन्छ। पाम सन्डेको अवस्थामा फल खाइँदैन। पाम सन्डे त्यो ताडी हुन्छ नि, ताडी पामको धेरै फ्यामिलीमा धेरै हुन्छ, जस्तै साउथ क्यारोलाइनातिर, फ्लोरिडातिर त्यो पामेटा भन्छ त्यसलाई, त्यो पामेटा त्यो अर्को पनि बेग्लै हुन्छ। तर यो चाहिँ खजुर एक किसिमको काँडा काँडा पनि हुन्छ, पातमा अलिकति ब्रिफली काँडा हुन्छ। अनि यो चाहिँ खजुर, यसको चाहिँ मसिनो दाना फल्छ। अनि इजरायलमा जानुभयो भने कतिपल्ट खजुर चाहिँ एकदमै छाडेको देख्नुहुन्छ। अहिले पनि इजरायलीहरूले 6 वर्षसम्म निरन्तर त्यसलाई हार्भेस्ट गरेर सातौँ वर्ष खुल्ला छोडिदिन्छ। अनि त्यति बेला चाहिँ एकदमै त्यो खजुरको पातहरू नछाँसिएको, फलहरू नटिपेको देख्नुहुन्छ। तर सातौँ वर्ष सकेपछि आठौँ वर्ष पुगेपछि तिनीहरूले त्यसलाई फेरि सम्हाल्न थाल्छ। खास, के अरे, प्रोनिङ गर्ने, कलमी के भन्छ त्यसलाई, छाँच्ने काम, गोडमेल गर्ने काम गर्न थाल्छन्। अनि फेरि त्यो फल्न थाल्छ। यो अहिले पनि त्यसलाई स्याबाटिकल इयर भन्छ। र अब हामीले पाम सन्डे भन्छौँ, आज पाम सन्डे रहेछ। म त अर्कै वचन तयार गरेर रेडी हुँदै थिएँ, गुरुबारेको खबर गर्दा अरे हो, यो त झोल र चोक्टा नमिलेको जस्तो हुन्छ होला जस्तो लागेर आयो। अनि आज म तपाईँहरूसँग अर्कै एङ्गलबाट यो खजुर आइतबार, अनि यसलाई त्यो मात्र भन्दैन, हामी क्रिस्चियनहरूले चाहिँ पाम सन्डे खजुर आइतबार भन्छौँ भने हिब्रूहरूले चाहिँ त्यो भन्दैन। उनीहरूको चाहिँ यशुवासँग नन अफ their business, उनीहरूको यशुवासँग उनीहरूको मतलब छैन। हामीले इसरायलीलाई गएर येशूलाई विश्वास गर्नुहुन्छ भनेर उनीहरूले गाली गर्छ, रिसाउँछ। त्यही भएर त्यो नाजरतको त्यो सिकर्मीलाई चाहिँ हाम्रो मसियासँग जान्छ भनेर उनीहरूले रिसाउँछ पो। उनीहरूले माने त्यो 12जना माझीलाई साथमा लिएर हिँड्ने मान्छेलाई तिमीहरूले हाम्रो मसियासँग जान्छ, हाम्रो मसिया कहाँ त्यस्तो हुन्छ, उनीहरूले कराउँछ। त्यस कारण उनीहरूलाई त्यसको केही मतलब छैन। तर त्यो सन्डे चाहिँ उनीहरूको के को मतलब छ, त्यो चाहिँ थुमा छान्ने दिन हो। आज त्यो सन्दर्भमा तपाईँहरूसँग बोल्छु। जति अन भइसकेको छ, जति इमानुएल गुड न्युज नेपाली चर्चको जुममा हुनुहुन्छ, New Life Gospel Church House of प्रेयरको live फेसबुकमा, र साथसाथै जति यहाँ हुनुहुन्छ यहाँ सबैलाई स्वागत, जय मसीह। आउनुहोस्, परमेश्वरको वचनबाट हामी सुरु गर्नेछौँ खजुर आइतबारको बारेमा। अनि यो चाहिँ चारैवटा सुसमाचारमा हामी पाउँछौँ। जस्तै सिनोप्टिक गस्पल भन्छ, सिनोप्टिक गस्पलमा त्यो घटनाहरू अनि त्यो जुन मिलान गरिएको त्यो मध्ये सबैमा पाइँदैन कतिवटा घटनाहरू। जस्तै येशूको जन्मको बारेमा हामी मर्कुस र यूहन्नामा पाउँदैनौँ, तर क्रुसमा टाँगिएको बारे, बौरी उठ्नु भएको बारे, येशूको बप्तिस्माको बारेमा, पवित्र आत्माको बप्तिस्माको प्रतिज्ञाको बारेमा हामी चारैवटा सुसमाचारमा पाउँछौँ। यसको मतलब के हो त? जति महत्त्वपूर्ण कुराहरू चाहिँ सबै ठाउँमा पाउँछौँ।
अनि यो खजुर आइतबारको बारेमा पनि अलिकति घटनाक्रम अलिकति बेग्लै होला, तर चारवटा सुसमाचारमा पाउँछौँ। अनि मत्ती, आज तपाईँहरूलाई म मत्तीबाट लिन्छु। मत्ती 21:1-11। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएको भेटाउनेछौ। तिनलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलेको वचन पुरा होस् भनेर यो भएको हो। सियोनको छोरीलाई भन, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछडामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्नो लुगा फाटा ओछ्याए र त्यहाँ त्यसमाथि बस्नुभयो। उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याए र अरूहरूको रुखको हाँगा काटेर बाटोमा बिछाइदिए। उहाँको अघि र पछि लागेका भिडहरू यसो भन्दै कराए, दाउदको पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडको मानिसहरूले जवाब दिए, यिनी गालिलका नासरतबाट आएका अगमवक्ता येशू हुन्। यो आइतबार यरूशलेममा सामान्यता भन्दा पनि धेरै ठुलो भिड थियो। यो जुन यो घटना थियो, यो पासोभर अथवा निस्तार चाडको, यो सालमा एकपल्ट मात्र हुन्छ। अनि त्यहाँनिर बाइबलमा के भनेको छ भने हरेक पुरुषहरू सालको 3 पल्ट परमप्रभुको मन्दिरमा जानु पर्थ्यो, आफूलाई प्रस्तुत गर्नु पर्थ्यो। त्यो मध्येमा निस्तार चाड थियो। निस्तार चाडको ठिक्क गाँसिएर आएको अखमेरी रोटीको थियो। त्यस पछाडि 50 दिन पछाडि पेन्टिकोसको दिन थियो। यो तीनवटा पर्वमा चाहिँ हरेक पुरुष इस्राएलीहरू चाहिँ त्यहाँ आउनै पर्थ्यो। हामीलाई थाहा छ 721-22तिर असिरियाले नर्दर्न किङडम अथवा इस्राएललाई कायदमा लगेर गएको थियो, तिनीहरू फर्केर आएन। अनि 570तिर फेरि पनि नबुकदनेजरले 3 पल्ट गरेर लगेर गयो यहुदालाई। तिनीहरू चाहिँ 70 वर्षपछि फर्केर आए। मैले भन्नु खोजेको के भन्दा यहुदीहरू इस्राएलीहरू चाहिँ के त मिडल इस्टभरि छरिएर बसेका थिए। अनि रोमीहरूले 1800 पल्ट यरूशलेमलाई के अरे हमला गरे, 18 पल्ट कब्जा गरे, धेरैपल्ट तहस नहस बनाए, इस्राएलीहरूलाई कैद बनाएर रोममा पुर्याए, बाल्कन देशहरूमा पुर्याए, जतासुकै इस्राएलीहरूले छरिएको थियो। तर जब निस्तार चाड आउँछ तिनीहरू सबै यरूशलेममा आउँथे। अब विचार गर्नुहोस् त, यरूशलेममा कति मानिस थियो होला? लाखौँ त अवश्य थिएन होला, तर लाख हजारौँ चाहिँ थिए त्यहाँनिर। यरूशलेम त्यति ठुलो सहर होइन, त्यति बेला त त्यति ठुलो सहर थिएन, तर त्यहाँ हजारौँ मानिस आउँदा ठुलो भिड थियो त्यहाँनिर। त्यो ठुलो भिडमा प्रभु येशू ख्रीष्ट के गर्नुहुन्छ? उहाँ शुक्रबारको दिन आउनुहुन्छ यरूशलेम होइन, बेथानी। यरूशलेम यसरी छ भने यहाँनिर चाहिँ के छ त? डाँडा छ, जैतुनको डाँडा, त्यसको पछाडिपट्टि चाहिँ बेथानी छ। त्यो बेथानीमा चाहिँ प्रभु येशूले मृत्युबाट जीवित बनाउनु भएको लाजरस अनि उसका दिदीहरू मार्था र मरियम त्यो बेथानी गाउँमा बस्थे। येशू जहिले पनि गालिलतिर यो बाटो जानु पर्दा उहाँले त्यहाँ बास बस्नुहुन्थ्यो। उनीहरूले चाहिँ उहाँलाई अतिथि सत्कार गर्थे। येशूले माया गरेको परिवार मध्येमा त्यो एउटा परिवार थियो। अब येशू के गर्दै हुनुहुन्छ? यरूशलेममा आउँदै हुनुहुन्छ। अब उहाँको दिन 10-11 दिन मात्र छ। उहाँ त्यहाँ के गर्नुभयो? शुक्रबारको दिन आउनुभयो। अनि शनिबार त सब्बात हो, आइतबार सब्बात होइन, शनिबार। अनि सब्बातको दिन चाहिँ उनीहरू धेरै लामो यात्रा गर्नु पाउँदैन थिए। हुनसक्छ यहाँदेखि हाम्रो पास्टरको घरसम्म होला, एक बिहानको बाटोसम्म यात्रा गर्नु पाउँथ्यो। तब उनीहरूले प्राय यात्रा नै गर्दैन थिए। अहिले पनि यरुसलेममा गयो भने शनिबार बेलुकी जहिले पनि इस्राएलीहरूको दिन, अहिले इस्राएलीहरूको दिन यति बेला के छ त, उनीहरूको अहिले 10 तारिक छ भने उनीहरूको चाहिँ भरै 6 बजेदेखि उता 11 तारिक जान्छ, तर हाम्रो चाहिँ 12 बजेपछि मात्रै जान्छ। ठ्याक्कै उनीहरूले चाहिँ के गर्छ त, साँझ भएपछि उनीहरूले केही पनि गर्दैन, केही पनि गर्दैन। बत्ती पनि अटोमेटिकले बल्ने सबै सिस्टम मिलाएर राखेको हुन्छ, सुनसान हुन्छ त्यो इस्राएलीहरूको ब्लक सुनसान। तर पल्लोपट्टि मुसलमानको छ भने त्यहाँ चाहिँ झिलिरमिली हुन्छ। फेरि इस्राएलीहरूले गाडी चलाउँदैन, सेरुत भन्ने 7, 8, 12 जना बोक्ने ट्याक्सी हुन्छ, त्यो मुसलमानहरूले मात्र कुदाउँछ। गाडी कम हुन्छ, मुसलमानले धेरै पैसा कमाउँछ, किनभने इजरायलमा टुरिज्मले इजरायल धेरै धनी भएको छ। अनि त्यहाँ बसेपछि शनिबार उहाँ त्यहीँ बस्नुभयो। अनि आइतबार चाहिँ उहाँले त्यो डाँडा बेथानीदेखि चढेर आएपछि यहाँ यस्तो स्लोप छ, तपाईँ पछि जानुभयो भने देख्नुहुन्छ स्लोप छ, यहाँ त्यहाँ तल किद्रोनको खोल्सा भयो, यहाँनिर गेत्समनी बगैँचा, अनि अलि माथिल्लो बेतफागे भन्ने गाउँ छ, उतापट्टि बेथानी। बेतफागेमा उहाँ आइसक्नु भएपछि उहाँले चेलाहरूलाई के भन्छ, पारिपट्टि यरुसलेमलाई हेरेर भन्नुहुन्छ उहाँले, जाऊ तिमीहरूले बछडा गधालाई फर्काएर ल्याऊ, कसैले के के गर्नु आँट्यो भन्यो भने यो हाम्रो गुरुलाई चाहिएको छ भने उनीहरूले दिन्छ। अनि उहाँ चाहिँ त्यहाँ आएपछि बेतफागेसम्म आएपछि गधा आयो, अनि उहाँ चढेर उहाँलाई जरुरत थिएन होला, किन उहाँले चाहिँ गधाको बछडामा चढ्नु? माउमा चढ्नु पर्ने, गधाको बछडा त अलिक सानै हुन्छ। तर हामीले एउटा उखान सुन्छौँ नि, गधालाई भारी पुगेन भने हिँड्दैन, त्यसै कारण सानो पनि अब बलियो हुन्छ गधा नि सानैमा। अनि प्रभु चढ्नु, अनि मान्छेहरूलाई अचम्म पनि लाग्यो होला, गधाको माउ हुँदा हुँदै किन बछेडामा उहाँ चढ्नु? तर उहाँले के गर्दै हुनुहुन्थ्यो? अगमबानी पुरा गर्दै हुनुहुन्थ्यो। हेर तिम्रो राजकुमार गधामा चढेर विनम्र भएर आउँदै हुनुहुन्छ। हामी कलेजमा हुँदा गीत गाउँथ्यौँ, Rejoice greatly O daughter of Zion, behold your king is cometh unto thee भन्ने एउटा कोरस गाउँथ्यौँ हामी। अनि हामीले पनि त्योबाट याद भयो, यो अगमबानी पुरा गर्नको लागि प्रभु येशू के गर्नुभयो त, बछडामाथि चढेर आउनुभयो। अनि यहाँ किन भिड, एक्स्ट्रा भिड पनि भयो भन्दाखेरि मानिसहरू यो आइतबारको दिन थियो। मैले अघि भने तपाईँहरूलाई क्रिस्चियनहरूको लागि पाम सन्डे हो, तर यहुदीहरूको लागि चाहिँ थुमा छान्ने सन्डे हो यो। किनभने यो सन्डे निस्तार चाड गाँसिएको छ। म यहाँ पढिदिन्छु तपाईँहरूलाई। यो दिन हिब्रूहरूको थुमा छान्ने दिन थियो। उनीहरूले आइतबारको दिन त्यो देश विदेशबाट आएको, त्यहाँनिर सदुसी, हामी बाइबलमा पढ्छौँ नि प्रभु येशूको पनि डिस्कस गरेको थियो सदुसीहरू। सदुसीहरू चाहिँ अलिकति लिबरल टाइपको यहुदी थिए, धार्मिक थिए तर लिबरल टाइप। उनीहरूले पुनरुत्थानमा विश्वास गर्दैनथे, स्वर्गदूतहरूमा विश्वास गर्दैनथे। अनि यिनीहरूले के गर्थ्यो भन्दाखेरि भेडा पाल्ने काम गर्थे। त्यो बलिदानको लागि चाहिँ उनीहरूले धेरै ठाउँबाट बटुलेर ल्याएका हुन्थे थुमाहरू, अनि ताकि देश विदेशबाट आएकोहरूले चाहिँ किनेर बलिदान चढाउनु। बलिदान चढाउने मन्दिरमा चढाउने होइन, त्यो थुमा चाहिँ किनेर आफ्नो फ्यामिलीमा लाने हो। त्यो थुमा सबैले खाने होइन। जस्तै हामी कति परिवार छौँ, इनकेस हामी प्रभुको जनहरू हौँ, तर इनकेस हामी यहुदी भएको भए हामी एटलिस्ट यहाँ 15 फ्यामिली छौँ भने हामीलाई 15वटा थुमा चाहिन्थ्यो। अनि 15 थुमा पनि फ्यामिलीको साइज अनुसार, हामी जस्तै हामी 4-5 जना छौँ भने एउटा थुमा त खानु सक्दैनौँ, सानो थुमा खानु। तर 15-20 जना छौँ भने ठुलो थुमा साइज अनुसार छान्ने काम गर्थ्यो तिनीहरूले। अनि त्यहाँनिर चाहिँ पहिलो महिनाको गन्ती 28:16-17, पहिलो महिना भनेको निसान हो। आज हिब्रूहरूको, जस्तै हाम्रो नेपालीको चैत्र हो अहिले होइन, हिब्रूहरूको चाहिँ निसान महिना हो। निसानको आज 9औं दिन हो। तर कहिले कहिले त्यो क्यालेन्डर हुन्छ नि, त्यो 365 दिन र त्यो के त्यो लुनर इयर के के भन्छ, त्यसले गर्दाखेरि मात्र फराकले आज निसानको 9औं दिन छ। तर त्यति बेला झन् प्रभु आएको दिन त्यो 10औं दिन थियो। किनभने 10औं दिन 14औं दिनमा परमप्रभुको निस्तार चाड मनाउनु पर्छ। त्यस महिनाको 15औं दिनमा एउटा उत्सव होस्। त्यो चाहिँ के हो त? येशू ख्रिस्टलाई क्रुसमा टाँगेको नेक्स्ट डे फ्राइडेमा। अनि त्यस उत्सवमा 7 दिनसम्म अखमिरी रोटी खानुपर्छ। तपाईँले युहन्नाको पुस्तकमा पाउनुहुन्छ, त्यहाँ चाहिँ अखमिरी रोटीको बेला त्यो चाहिँ आउन आँटेको थियो। अखमिरी रोटीको पहिलो दिन शुक्रबार चाहिँ के हुन्छ त? छुट्टी हुन्छ, सब्बात, त्यसलाई चाहिँ सब्बात भनिन्छ। यो निस्तार चाडको दिन दुईवटा सब्बात हुन्छ, शनिबारको रेगुलर सब्बात अनि शुक्रबार अखमिरी रोटीको सुरुवातको सब्बात हुन्छ। अनि लेवी 23:5-6मा पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। यो बुधबार बेलुकी, यसरी बिहिबार बेलुकी, किनभने बुधबार दिउँसो हुन्छ, बिहिबार कति बेला सुरु हुन्छ त? 6 बजेदेखि, राति साँझको 6 बजेदेखि उता निस्तार चाड हुन्छ, बिहिबार सुरु हुन्छ। अनि थुमा मार्ने काम चाहिँ बुधबारको दिन होइन, त्यो बेलुकी 6 बजेर उतापट्टि बिहिबार लागेपछि हुन्छ। येशू ख्रिस्ट अनि त्यही दिन क्रुसमा टाँगिनु, त्यो चाहिँ के त? शुक्रबार होइन, बिहिबार रात नपरिकनै उहाँ क्रुसमा टाँगिनु। तर त्यो चाहिँ उतापट्टि गन्तीबाट के आयो त? शुक्रबार। अनि मानिसहरू शुक्रबार भने। अनि यहाँ के भन्छ भने त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरी रोटी सुरु हुन्छ, चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिन पवित्र सभा होस्, त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। यो के हो त? एक प्रकारको सब्बात, शनिबारभन्दा अघिल्लो दिनको यूहन्ना 21:12 छ। अनि मत्ती 21:1-11मा, किन मैले यहाँ तपाईँहरूलाई अघि भने निस्तार चाडको के निसान महिनाको 10औं दिन आइतबारको दिन चाहिँ के गर्थ्यो त? थुमा छान्ने काम हुन्थ्यो। अनि येशू ख्रिस्टले के भन्यो? त्यो 10औं दिन आइतबारको दिन चाहिँ उहाँ के गर्नुभयो? आफूलाई यरूशलेममा ल्याउनु, जहाँ चाहिँ मानिसहरूले 1500 वर्ष अघिदेखि मोसाले व्यवस्था दिएको दिनदेखि उनीहरूले निरन्तर के गर्दै थियो त? थुमा छान्ने काम गर्दै थियो, थुमा छान्ने काम गर्दै थियो। त्यति बेला प्रभु येशू के गर्नुभयो त? 1500 वर्ष पछाडि यूहन्नाले प्रभु येशूलाई यसरी चिनाएको छ, यूहन्ना 1 अध्यायको 29 पदमा, हेर संसारको पाप उठाइ लैजाने थुमा, संसारको पाप उठाइ लैजाने थुमा छानिनको लागि उहाँ आइतबारको बिहान प्रवेश गर्नु। त्यति बेला वेयर आज बाहिरपट्टि चाहिँ के भइरहेको थियो? मान्छेले थुमा किनिरहेको थियो, थुमा किनिरहेको थियो। 4 दिनसम्म थुमालाई जाँच्नु पर्थ्यो। थुमाको त्यो खुट्टा भाँचेको हुनु हुँदैन थियो, आँखा फुटेको, कान चेपिएको, होइन, खुट्टा भाँचेको अथवा करङ भाँचेको, दाँतहरू झरेको यस्तो हुनु हुँदैन थियो। एकदमै शुद्ध हुनुपर्थ्यो। मानिसहरूले 3-4 दिनसम्म जाँच्ने काम गर्थ्यो, इभन किनेर पनि। तर आइतबार चाहिँ उनीहरूले थुमा किनेर घर लान्थे। अनि येशू ख्रिस्ट पनि त्यहाँ संसारको पाप उठाइ लैजाने थुमाको रूपमा आउनुभयो। तर यहुदीहरूलाई थाहा छैन त्यो, किनभने तपाईँले व्यवस्थामा मसिहा आउनुहुन्छ भनेर लेखेको पाउनुहुन्न। तर येशू ख्रिस्ट आउनुभन्दा 700 वर्ष अगाडि यशैयाले 53 अध्यायमा थुमाको बारेमा लेखेको छ, थुमाको बारेमा। त्यति बेला मात्रै यहुदीहरूले मसिहाको बारे थाहा गरे। मसिहा पनि के हुनेछ? बलिदान हुन आउनुहुनेछ। त्यसतर उनीहरूले त्यो बुझ्न सकेन, किनभने उनीहरू व्यवस्थाले भनेको कुरा मानिरहेको थिए। त्यस कारणले 1500 वर्षदेखि निरन्तर उनीहरू हरेक निस्तार चाडको दिन थुमा घरमा बलिदान चढाएर खाने गर्थे। उनीहरूले सम्झन्थे, मिश्रमा हामीलाई मिश्रदेखि परमेश्वरले निकालेर ल्याउनु भएको दिन भनेर उनीहरूले सम्झिने गर्थे। अनि एक हप्तासम्म उनीहरूले खमिर नहालेको रोटी खान्थे। अनि त्यसको 50 दिन पछाडि उनीहरूले फेरि चाड मनाउँथे। अनि यसरी जम्मै एक ठाउँमा भेला भएर यसो हुँदाखेरि प्रभु येशू ख्रिस्ट आफै उहाँ आइतबार बिहान आउनु, थुमा छानिने दिन। यो को इन्सिडेन्स थिएन, यो संयोग थिएन। यो परमेश्वरले ख्रीष्ट येशू बलिदानको निम्ति छानिने यो खजुरको आइतबार पाम सन्डे परमेश्वरले धेरै अगाडि नियुक्त गर्नुभएको थियो। किनभने बाइबलमा तपाईँले उत्पत्ति 28:22:8 हेर्नु भने त्यहाँ पाउनुहुन्छ, इसहाकलाई बलिदान गर्न अब्रामले लग्यो। त्यो कुरा दुईजनालाई मात्र थाहा थियो, एउटा अब्रामलाई, एउटा परमेश्वर। इसहाकलाई थाहा थिएन। सायद इसहाकलाई भनेको भएको थियो होला, छोरा तिमीलाई म बलिदान दिन लाँदैछु भनेको भएको थियो होला, बाबुले मलाई मार्ने भनेर। तर भनेन, उसले सब लग्यो। अनि उसले काठ पनि छ, सबै कुरा छ, दाउरा पनि छ, आगो पनि छ, तर थुमा छैन। अनि उसले भने, बाबु थुमा त छैन त। अब्रामले भने, छोरा परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनुहुनेछ, थुमा जुटाइदिनुहुनेछ। थुमा जुटाइदिने काम कसको हो? परमेश्वर। अनि आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले थुमा जुटाइदिनु भयो पाम सन्डेको दिन, खजूर आइतबारको दिन, जसलाई हिब्रूहरूले थुमा छान्ने दिनको रूपमा लिन्थ्यो। अनि यो दशौं निसान महिनाको दशौं दिन थियो। अनि यहाँ के भन्छ भने दशौं दिन थुमा छान्ने, आइतबार 11, 12, 13 थुमा जाँच्ने, 14 दिन ढल्केपछि 15 दिन लागेपछि के गर्ने? थुमा निस्तार चाडको बलिदान गर्ने। अनि त्यसको भोलिपल्ट अपराह्न ख्रिस्ट क्रुसमा बलिदान हुने। त्यो 15 दिन नबितिकन नै, 16 दिन नलागिकन नै, किनभने येशू ख्रिस्ट साँझ पर्नुभन्दा अगाडि उहाँ तेस्रो पहरमा उहाँ प्राण त्याग्नुभयो। अरिमथियाको युसुफले तुरुन्तै त्यो उहाँको शरीरलाई ओह्राल्यो, किनभने भोलि के थियो त? अखमिरी रोटीको पहिलो दिन, त्यहाँ काम नगर्नु भन्ने त्यो एउटा सब्बात थियो। त्यो बाइबलले चाहिँ काम नगर्ने त्यो दिन। त्यो दिन आउनुभन्दा अगाडि उनीहरूले येशूलाई लगेर गार्डन रुम भन्छ अहिले, नजिकै, टाढो त होइन, यहाँदेखि त्यो पर रोड जतिले टाढो होला, त्यतिमा लगेर उनीहरूले येशूलाई च्यानमा राखे। अनि उनीहरू सबै गयो, किनभने भोलि शुक्रबार अखमिरी रोटीको दिनको सब्बात, पर्सि शनिबार रेगुलर सब्बात, अनि आइतबार बिहान येशू ख्रिस्ट बौरिनु। यस परमेश्वरले पहिले नै रोज्नु भएको थियो येशू ख्रिस्टको थुमा छानिने दिन। पहिलो कोरिन्थी 5:7 भन्छ, नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। आज नेपालमा एउटा झुटा शिक्षा हुन्छ, विश्वासीहरूलाई के भन्छ, तपाईँहरू निस्तार चाड मान्नुहुन्छ? निस्तार चाड मान्नुहुन्छ? हामी मान्दैनौँ त। पुरानो नियममा निस्तार चाड मान्नु भनेको छ, तर उनीहरू यहाँ पढ्दैन। यहाँ के भनेको छ? आफैलाई अर्पण गरेर उहाँले, ए सरी, उहाँ हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। हामी अब के त्यो अखमिरी रोटी को हो त? हामी भयो। यहाँ के भन्छ? किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। खमिर के? खमिरले जहिले पनि पापलाई देखाउँछ। ढाँट्ने, चोर्ने, रिसाउने, अर्काको कुरा गर्ने, ईर्ष्या गर्ने, आरिस गर्ने, अनि विभिन्न हाम्रो विभिन्न यो सबै खमिरहरू हो। तपाईँ र मलाई परमेश्वरमा पाप रहित प्रकट हुन नदिनको लागि खमिर शैतानले ल्याइरहन्छ, ल्याइरहन्छ। होइन, हामी एकदमै तितोपनाले मरिन्छौँ, अक्षमाशील हुन्छौँ, क्षमा दिँदैनौँ, क्षमा माग्दैनौँ। अनि हामीलाई क्रोध, कतिपल्ट हामी एक्सक्युज गर्छौँ नि, कहिले कहिले होली एङ्गर पनि निकाल्नुपर्छ भन्छ। होली एङ्गर हुन्छ त? रिस उठेपछि होली हुन्छ? रिस उठेपछि के भनिहाल्छौँ, घोचिहाल्छौँ, पेच पारिहाल्छौँ, मान्छेलाई जिब्रोले काटछाँट गरेर छत बिछत बनाउँछौँ, हो कि नि त? मैले कति बनाउँछु, पछि रियालाइज हुन्छ मलाई, म चुप बस्दा के हुन्थ्यो? अनि मेरो श्रीमती मेरो चाहिँ जहिले मेरो रेड लाइट हो।
अनि भने मैले त्यस्तो नभन्नुपर्ने हो र, पहिला त म के गर्छु, डिफेन्ड गर्छु, किन नभन्नु, यस्तो चाहिँ भन्नुपर्छ नि। तर भन्नुहुन्न, त्यसो त भन्नु हुँदैन। अहिले यहाँ चाहिँ डक्टरले म देख्दिनँ, उहिले हामी 9-10 वर्ष 11-12 वर्ष हुँदा ब्रिटिस मेडिकल हस्पिटल धरानमा जान्थ्यौँ। अनि त्यहाँ जाँदा डक्टरले जहिले पनि काठको पन्यु जस्तो राखेको हुन्थ्यो, आएर जिब्रो नि खिचेर हेर्थ्यो यसो हेरेर, अब पेट दुखिरहेको छ, टाउको दुखी, किन चाहिँ जिब्रो हेरेको भन्ने लाग्थ्यो मलाई। यहाँ डक्टरले हेर्छ, यता हेर्दैन डक्टर, किनभने जिब्रोले धेरै बिमारको बारे बताउँछ अरे क्या। जिब्रोको त्यो रङले, त्यसका अनि बिमिरा उठेको विभिन्न यसको के भन्छ बल्बहरूले जिब्रोले धेरै बिमारको बारे बताउँछ अरे। त्यस कारण डक्टरले जिब्रो हेर्छ अनि मात्र टिक्री लाउँछ कि स्टेथोस्कोप लाउँछ, पहिले जिब्रो हेर्छ, यहाँ चाहिँ कस्तो छ अब यहाँ थाहा छैन। परमेश्वरले पनि सबैभन्दा पहिले हिलिङ चाहिँ जिब्रोमा हेर्नुहुन्छ। जिब्रोमा म एकदमै आत्मिक हुँ भन्नेको चाहिँ जिब्रोले आत्मिक हो कि होइन थाहा बताइदिइहाल्छ। मरेको मान्छे यसो उठाउनेलाई पनि कतिको आत्मिक, त्यो आत्मिक होइन। धेरै मान्छे भ्रममा छ, भविष्यवाणी गर्ने, बिमारी निको पार्ने, मरेको मान्छे उठाउने, विभिन्न कुरा गर्ने, यो त आत्मिक मान्छे रहेछ। ऊ आत्मिक मान्छे होइन। आत्मिक मान्छे भनेको के हो त? आफूलाई नियन्त्रणमा राख्न सक्ने मान्छे हो। गलाती 5 अध्यायमा आत्माको फलले भरिएको हुने त्यो आत्मिक मान्छे हो। त्यो त के हो त? त्यो त विश्वासको मान्छे हो। शक्ति, सामर्थ, चङ्गै सबै विश्वासको कारण आउँछ। विश्वास गर्छौँ अनि आउँछ। आज कति ठाउँ मान्छे चङ्गै पाउँदैन, स्वर्ग जाँदैन भन्नु मिल्दैन, चङ्गैको लागि प्रार्थना गर्दैन, अगमबानी बोल्दैन, हरेक कुराहरू हामीले गरे जस्तो गर्दैन। अघि मैले आउने बित्तिकै गरेको मलाई समातेर बाहिर निकालेको, यो चल्दैन, यहाँ आउने पठाइदिन्थ्यो। अब उनीहरू स्वर्ग जाँदैन भन्नु मिल्दैन, किन त्यो मान्छेहरू कति आत्मिक छ, उनीहरूले के गर्छ, आत्माको फलले भरिएको छ। त्यस कारण दान वरदान शक्तिको मात्र कुरा गर्छौँ भने र स्वभाव चाहिँ छैन भने हामी जहिले पनि हामी समस्यामा पर्छौँ। फेसबुकमा एकजना बहिनी उफ्री उफ्री प्रचार गर्नुहुन्छ, दान वरदान चलाउने यस्ता उस्ताहरू यस्ता हुन्छन् उस्तो हुन्छन्, अनि मलाई चित्त दुख्छ। कता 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 होली एङ्गर पनि उठ्छ। तर यसो विचार होइन, हामी नै त्यस्तो छौँ, हामी नै त्यस्तै छौँ। पुलपिटमा स्वर्गदूत जस्तो हो, बाहिर गयो भने राखे भूत जस्तो रे भन्छ नि कतिले। अब कतिपल्ट हामी त्यस्तै छौँ, परमेश्वरको वचन बोलिरहेको हुन्छौँ, अलिकति बाहिर गएर एकछिनमा अर्को समस्या आमामामा पुलपिटमा परमेश्वरको वचन बोल्ने दास के हो के हो, अनुहार पनि रातो रातो एकदमै थरथर थरथर कामिरहेको। हेर्नुहोस्, यो के हो त? अखमिरी। हामी अखमिरी हौँ, अनलिभन हौँ। हामीमा खमिर थियो, तर हाम्रो निस्तार चाडको थुमा पछाडि के गरिन्थ्यो त? अखमिरी रोटी खानु पर्थ्यो। क्रुसमा येशू टाँगिएको लगत्तै असल बलिदान थुमा बलिदान चढाएपछि बेलुकी के गर्नु पर्थ्यो? अखमिरी रोटीसँग खानु पर्थ्यो। येशू ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो, अब हामी अखमिरी बनाइयो। त्यसकारण यो अखमिरीपना चाहिँ हामीले के गर्ने? कायम गर्नु पर्यो। हामीले यसलाई निरन्तर राख्नु पर्यो। गाह्रो छ, गाह्रो छ। तपाईँ 24 घन्टा नरिसाइ बस्न गाह्रो छ, अनि यति मात्रै होइन, 24 घन्टा ढाँटी बस्नु पनि गाह्रो छ। कता कताबाट छुइहाल्छ ढाँटो फत्तै आयो त। यो त होली लाई हो, व्हाइट लाई, होली लाई, पवित्र झुट हो। कहीँ हुन्छ पवित्र झुट? 24 घन्टा बिताउनु गाह्रो छ। तर के हो त? धेरैले धार्मिकता सित्तैमा आएको भन्छ, तर त्यो धार्मिकतालाई निरन्तरता दिन चाहिँ तपाईँ र म मर्नुपर्छ। स्वार्थमा मर्नु पर्यो, स्वभावमा मर्नु पर्यो। अनि यहाँनिर त्यसै कारण कोरिन्थीले भन्छ अखमिरी हिब्रू 7:27 अरू प्रधान पुजारीहरूले जस्तै पहिलो आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूको पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनु हो। यो बलिदानमा के भयो त? हामी भलिबल खेल्दाखेरि हान्दाखेरि नछुइकन गयो भने साइड ओभर भन्दो रहेछ। म त्यति खेल त्यस्तो म त फुटबल मात्रै खेल्ने हो। साइड ओभर भनेपछि भलिबल जसले उता झारिदिएको त्यो रङ भलेको थियो, रङ सर्भिस गरेको थियो, त्यो अर्कोमा साइड ओभर भएर जाँदो रहेछ। के हो त? शैतानले डर्टी गेम खेल्यो, डर्टी गेम खेल्यो। त्यो डर्टी गेम खेलेको कारण के भयो त? परमेश्वरले साइड ओभर गरिदिनु। अब बल कसको हातमा आयो? हाम्रो हातमा आयो। नभए शैतानले हामीलाई देखेकै थियो, पोइन्ट लगेको लगेकै थियो। तर शैतानले के गर्यो त? ख्रीष्ट येशूको निम्ति क्रुस तयार गर्यो। अयुबले, के अरे हामानले मोर्दकैको लागि फाँसी तयार गरेको जस्तो, तर हामानले टट्टी गेम खेल्यो अनि हामान चढ्नु पर्ने ठाउँमा, के अरे मोर्दकै चढ्नु पर्ने ठाउँमा हामान चढ्यो। शैतानले डर्टी गेम खेल्यो, क्रुस तयार गर्यो अनि येशू ख्रीष्ट नै चढ्नुभयो। तर के गर्नुभयो उहाँले? शैतानले ल्याएको सबै कुराहरू आफ्नो शरीरमा लिनुभयो। बाइबलले भन्छ नि पहिलो कोरिन्थी, न सरी, पहिलो पत्रुस 2:24 उहाँले भन्नुहुन्छ, हामी पापमा मरेकाहरू धार्मिकताको लेखी बाँच्छौँ भने उहाँले आफ्नै शरीरमा रुखमा हाम्रो पाप बोक्नुभयो, हैन? He himself bore our sin in his body on the tree, so that we should live in unto righteousness. By his stripes we are healed. हामी के गर्नुभयो त? शैतानले लिएको सबै कुराहरू येशूले आफूले बोकेर जानुभयो। शैतानले त्यो येशू ख्रीष्टलाई टाँगेको देख्यो, तर वास्तवमा त्यहाँनिर शैतानले येशू ख्रीष्टलाई टाँगेको देखे पनि इन रियालिटी के भयो त? मानिस जातिमा ल्याएको रोग बिमार श्राप सबै के भयो त? त्यहाँ टाँग्यो। शैतानले पछि थाहा पायो त्यो कुरा, कहिले? इस्टर सन्डेको दिन थाहा पायो। यसकारण यो पाम सन्डेमा ठुलो कुरा भयो, ठुलो कुरा येशू ख्रीष्टले आफूलाई म संसारको पाप उठाइ लैजाने थुमा हुँ भनेर उहाँले प्रवेश गर्नुभयो। मत्ती 21:12-17 म सक्न आँटेछु। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो। पैसा साट्नेहरूको टेबल र परेवा, वास्तवमा परेवा होइन यो पिजन होइन, डभ हो, यो चाहिँ ढुकुर। किन हामीले पुरानो करारमा ढुकुर चढाउने कुरा मात्रै देख्छौँ नि, परेवा चढाउने कुरा छैन। ढुकुर बेच्नेहरूको आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। र अन्धा यो समयमा पनि उहाँले के गर्नुभयो? अन्धा र लङ्गडाहरूलाई मन्दिरमा उहाँका लङ्गडाहरू मन्दिरमा उहाँका आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारी शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएको अचम्मको काम देखे, केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याएको सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तब तिनीहरूले तिनीहरूलाई छोडेर उहाँ सहरबाट निस्की बेथानीमा गई त्यहाँ बास बस्नुभयो। उहाँले फेरि उही ठाउँमा जानुभयो। साबातको दिन उहाँ कहाँ बास बस्नुभयो? बेथानीमा, त्यहीँ जानुभयो। आज अप्रिल 10 2022 हामी जुन चलाइरहेको छौँ ग्रेगरी क्यालेन्डर अनुसार, तर हिब्रू क्यालेन्डरमा चाहिँ यो निसान महिनाको 10औं दिन हो, 5773 साल हो। हाम्रो 2022 हो, तर उनीहरूको चाहिँ 5783। कसरी यो आयो? हामीले चाहिँ ग्रेगोरी क्यालेन्डरमा चाहिँ एउटा पोपले बनाएको यो येशू ख्रीष्ट जन्मनु भएकोदेखि यता त्यहाँ पनि कन्ट्रोभर्सी छ, किनभने BC 4 आएपछि BC 3 2 1 हुँदैन। BC 4 यीशु जन्मिनुभयो, AD 1 देखि सुरु हुन्छ। अनि इतिहासमा 3टा साल हामीले सुन्दैनौँ त्यो। तर अहिले चाहिँ तर इसरायलीहरूले चाहिँ पहिलेदेखि कहिलेदेखि हो त्यो गर्दा 5783 वर्ष भयो उनीहरूको। अनि निसान महिनाको 10औं दिन, निसान महिनाको 10औं दिनमा थुमा हरेक परिवारले छान्नु पर्थ्यो, हरेक परिवारले। अनि यीशुले के गर्नुभयो त? यो पाम सन्डेको दिन अथवा खजुर आइतबारको दिन सबैभन्दा पहिले उहाँले किनबेच गर्ने सबैलाई धपाउनु मन्दिरबाट। नम्बर 2मा पैसा साट्नेहरूको टेबल उल्टाइदिनु। अब तपाईँलाई गजब लाग्छ। अब हामी जहाँ यतातिर कहाँ कहाँ मनी एक्सचेन्जरहरू देख्छौँ। काठमाडौँ ठमेलमा जाने एभ्री स्टपमा मनी एक्सचेन्जरहरू छ। यहाँ एयरपोर्टमा हामी देख्छौँ मनी एक्सचेन्जरहरू। तर किन यीशुको समय किन मनी एक्सचेन्जरहरू त्यहाँ थिए, पैसा सटाइ गर्नेहरू? किनभने त्यो बेला पैसा के चल्थ्यो त? रोमीहरूको दिनार चल्थ्यो। अनि त्यहाँ चाहिँ कसको टाउको छाप हुन्थ्यो? सिजरको टाउको छाप हुन्थ्यो। अनि सिजरको टाउको छाप भएको पैसा चलाउनु चाहिँ त्यसलाई चाहिँ के भन्थ्यो भने आइडोलेट्री, मूर्ति पूजा ठान्थे फरिसी र सदुसीहरूले। त्यस कारणले गर्दाखेरि उनीहरूसँग मन्दिरमा चल्ने पैसा सेकेल थियो, यहुदीहरूले चलाउने पैसा। त्यस कारणले गर्दा के गर्ने त? त्यो व्यापारीहरू जुन लिएर आएको छ थुमा ल्याउनेहरूले, उनीहरूले चाहिँ त्यो सेकेल पैसा उनीहरूसँग हुँदैन थियो किन्नु आउनेहरूसँग, उनीहरू चाहिँ रोमी पैसा हुन्थ्यो। अनि रोमी पैसा चाहिँ फेरि मन्दिरभित्र नचल्ने भएको कारणले उनीहरूले त्यो पैसा चाहिँ साट्नु पर्थ्यो र सेकेल साटेर सेकेलले चाहिँ थुमा किनेर लानु पर्थ्यो। त्यसै कारण त्यहाँनिर रुपियाँ पैसा साट्नेहरू त्यहाँ थिए। अनि ढुकुर बेच्नेहरूको कुर्सी पल्टाइदिनु, किनभने जसको विभिन्न भाकल गर्नेहरूले अनि गरी पैसा नभएकोहरूले चाहिँ ढुकुर चढाउँथे। अनि त्यस पछाडि लास्ट चौथो चाहिँ उहाँले गर्नुभएको काम चाहिँ अन्धा र लङ्गडाहरू जब मन्दिरका उहाँ कहाँ आए तिनीहरू सबैलाई उहाँले निको पार्नुभयो, सबैलाई। हेर्नुहोस्, त्यहाँबाट चारवटा कुराहरू हामीले यहाँ अलिकति भन्न के अरे अर्थ बुझ्न सक्छौँ। पहिले किनबेच गर्ने सबै धपाउनु भयो। तपाईँले किनबेचको आत्मिक अर्थहरूको बारे हेर्नु भने जहिले किन्नेले बेच्नेले आफूलाई सत्यबाट अलग गर्छ, एलिएनेसन भन्छ नि, आफूलाई चाहिँ सत्यबाट अलग गर्ने काम, अनि संसारलाई लिने काम किनबेच। कुनै कुरा हामी बेच्छौँ भने त्यसलाई हामीले सधैँको लागि आफूबाट अलग गर्छौँ, होइन त? बेच्छौँ, किन्छौँ भने के गर्छौँ फेरि? त्यसलाई सधैँको लागि आफूमा ल्याउँछौँ। अनि जस्तै कति सत्य कुराहरू हामीले सत्यबाट अलग आफूलाई अलग गर्दै जान्छौँ हाम्रो क्रिस्चियन जीवनमा। अब मैले विश्वास गरेको लगभग 43 वर्ष भएछ, 42-43 वर्ष भएछ। अब यो अन्तरालमा मैले धेरैपल्ट किनबेच गरेँ। मैले किनबेच गरेँ भन्नाले घर किने बेचे, गाडी किने बेचे भन्ने अर्थमा होइन, स्पिरिचुअली आत्मिक रूपमा धेरैपल्ट परमेश्वरको सत्यबाट आफूलाई अलग गरेँ। अनि कति धेरैपल्ट मैले संसारको कुराहरूलाई मैले मेरो जीवनमा लिएँ। आज तपाईँहरूसँग पनि त्यो घटना हुनसक्छ, तपाईँहरूसँग पनि हुनसक्छ, कतिले दिनको दिन गर्छ त्यस्तो काम। त यीशुले के गर्नुभयो? उहाँले टेबल पल्टाइदिनु भयो, धपाइदिनु भयो त्यस्ताहरूलाई। हामी यीशुमा आउनुभन्दा अगाडि त्यस्तै थियौँ, सत्यको छेउमा हुँदैन थियौँ। हाम्रो विचारहरू सत्य थिए, हाम्रो देवी देवताहरू सत्य थिए, अनि हामीले सिकेको कुराहरू सत्य थिए, परमेश्वर हुनुहुन्न थियो। निस्तार चाडको दिन हाम्रो जीवनमा यीशु आउनुभयो। पैसा साट्नेहरू टेबल होइन, हाम्रो लोभ लालचलाई देखाउँछ त्यसले। लोभ लालच, भौतिकवाद, भौतिकवादको तृष्णा, लोभ लालच, भौतिकवाद मेटेरियलिजम। तपाईँले मेरो कोठामा आउनु देख्नुहुन्छ अनि हामी बुढाबुढी कुरा गर्छौँ होइन, अलिकति उमेर गएपछि ए के केहरू बटुल्नु मन लाग्दो रहेछ भन्छ। अब म त्यो एमाजोनबाट कसैले आउँछ, ए आफ्नै घर हुनुपर्ने छ तपाईँको त भन्छ।
एमाजोनमा यसो काम लाग्दो छ भने किनिहाल्यो। अनि उता जाँदाखेरि यतिसम्म कि चाबीको कि रिङ बोक्ने पनि किन्छ, हेर्नुहोस्, त्यो पनि बोक्छ। अरूलाई केही मतलब लाग्दैन, तर मलाई चाहिँ मतलब लाग्छ त्यो। जब कि मेरो त्यो चाबी नै छैन, हेर्नुहोस्, अब आफ्नो चाबी नै छैन, मलाई रहर लागेर आउँछ। मेटेरियलिजम, यो ठुलो मेटेरियलिजमको ठुलो भाग होइन होला, तर मेटेरियल्सको लागि तपाईँ र मेरो 24 घन्टा जब दिन थाल्छौँ, आवश्यकभन्दा ज्यादा दिन थाल्छौँ, थाहै नपाइकन त्यो चाहिँ हाम्रो प्रभु बन्दै आउँछ, प्रभु बन्दै आउँछ। तपाईँले अनुभव गर्नुभएको छ छैन होला, त्यसले तपाईँलाई सेवादेखि अलग गर्छ, प्रार्थनादेखि अलग गर्छ, परमेश्वरको वचन पढ्नुदेखि अलग गर्छ, सन्तहरूको सङ्गतिबाट अलग गर्छ, आइतबारदेखि अलग गर्छ हामीलाई। त्यो मेटेरियलिजम धेरै हामी छौँ कि छैनौँ भन्ने कुरा आजदेखि उता तपाईँले याद गर्नु, तपाईँले थाहा पाउनुहुन्छ। अनि ढुकुर बेच्नेहरू होइन, झुट्टा शान्ति। ढुकुर जहिले के को चिन्ह हो? शान्तिको चिन्ह हो। अर्को कुरा पवित्र आत्माको सिम्बल पनि हो। आज धेरैले पवित्र आत्मा भन्दै परेवालाई बुझिराखेको हुन्छ। परेवा कहिले पनि पवित्र आत्माको चिन्ह, आइडेन्टिकल छ। पवित्र के अरे परेवा र ढुकुर एउटै देखिन्छ होइन त, कलर सेतो ढुकुर पनि हुन्छ, त्यो त फेरि सेतो परेवा पनि हुन्छ, आइडेन्टिकल हुन्छ। तर के हुन्छ त, ढुकुर सेतो ढुकुर के हुन्छ त, लजालु हुन्छ, लजालु हुन्छ, मान्छेसँग बस्दैन त्यो। मान्छेसँग बस्नको लागि त्यो मान्छेले त्यसलाई धेरै सधाउनु पर्छ, के अरे सधाउनु के भन्छ, सजाउनु पर्छ, हातमा राख्नुपर्छ। तर सेतो परेवा के हुन्छ, हातमा आउँछ, टाउकोमा बस्छ त फोहोर गरेर फोहोरै फोहोर, परेवा त फोहोरै हो, फोहोरै पन्छी हो। मेरो पहाडको घरमा हाम्रोमा 40-50 जोड परेवा हुन्थ्यो। अनि मलाई त्यति बेला परेवाको बच्चा खानु मलाई के अरे लाज त होइन, माया पनि के अरे माया लाग्दैन थियो। रातै पछि परेवाको बच्चा निकालेर खाएर पनि महिनाभरि खाँदा पनि सक्दैन थियो, किन परेवाले छिटो छिटो बच्चा काट्छ। तर परेवाको फोहोर यत्तिकै हाम्रो त्यो चाकतले गर्थ्यो, रिङ्गै त्यो बढार्दा बढार्दा हुन्थ्यो। परेवा पनि फोहोरी पन्छी हो। आज कति हाम्रा प्रभुका जनहरूले होली स्पिरिट भन्दै परेवाको पछि हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु, कति जुमबाट पनि सुन्दै हुनुहुन्छ, फेसबुकबाट पनि हेर्नुहोस्, कुनै पनि आत्मिक सेवाकाई हामीले गरिरहेका छौँ, यसले चाहिँ कलिसियामा अनि विश्वासीहरूको बिचमा दुर्गन्ध ल्याइरहेको छ भने, फोहोरी ज्ञान ल्याइरहेको छ भने त्यो पवित्र आत्मा हुन सक्दैन। पवित्र आत्मा हुन सक्दैन। जहाँ पवित्र आत्माको काम हुन्छ त्यहाँ मेलमिलाप आउँछ, पवित्रता आउँछ, एउटाले अर्कोलाई आदर गर्ने कुरा आउँछ, मिलाप ल्याउने कुरा आउँछ, मान्छेलाई उठाउने कुरा आउँछ। तर पवित्र आत्माको काम भयो, मण्डलीमा विभाजन आयो। पवित्र आत्माको काम भयो, मनमुटावहरू आयो। पवित्र आत्माको काम भयो त्यहाँनिर, तर त्यसको काम भन्दा पनि ज्यादा दुर्गामी कुराहरू ज्यादा आयो भने त्यो परेवा हुन्छ, ढुकुर होइन। त्यस कारणले झुट्टा शान्ति, विनम्रता, कपटीपन होइन, हिपोक्रेसी, कपटीपन हुन्छ, भित्र चाहिँ बाहिर चाहिँ कति राम्रो देखिन्छ, भित्र चाहिँ भइरहेको हुन्छ। अनि यस्तो किसिमको कुराहरू उहाँले ढुकुर बेच्ने कुर्सी पल्टाइदिनु, अन्धा लङ्गडा मन्दिरबाट उहाँले चङ्गाइ गर्नुभयो, छुटकारा। आज इस्टर सन्डे, यसरी पाम सन्डे, खजुरको आइतबार, खजुरको हाँगा बोकेर हिँड्ने दिन मात्र होइन, तपाईँ र मैले आफूलाई रियलाइज गर्ने दिन हो। जुन दिन येशू ख्रिस्ट हाम्रो जीवनमा आउनुभयो, स्टिल हाम्रो जीवन कस्तो छ? त्यो दिन हामी के भएको थियौँ? हाम्रो स्पिरिचुअलिटीको पारो 90 डिग्री माथि गएर बसेको थियो। तर आजको दिनसम्म घट्दै पारो कति बेला के हुँदा माथि जान्छ थाहा छ तपाईँलाई? मर्कुरी माथि के हुँदा सर्छ? माथि हिट हुँदा होइन? अनि हामी प्रभु यीशुलाई पाएको दिन यति हिट आयो, हाम्रो आत्मिकपन माथि पुग्यो। तर आजको दिन तपाईँको आत्मिकपन माथि नै छ कि चिसिएर तल तल आइसकेको छ? चिसिएर आएको छ भने आज त्यो तताउने दिन हो, तताउने दिन हो त्यो।
अनि यहाँनिर म दुई खण्ड पढेर सक्छु। कलस्सी 2:18-19 आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर, कतिले यसलाई पेनान्स नि भन्छ, अनि कति कति धर्ममा आफ्नो शरीर काट्ने चलन छ। अनि रोमन क्याथोलिकमा पनि कतिले प्रायश्चित गरेर आफ्नो शरीरलाई कुट्छ क्या। अनि कति क्रिस्चियनहरूमा पनि छ, कतिले चाहिँ फास्टिङ बसेर आफूलाई दण्ड दिन्छ, त्यो राम्रो होइन। त्यो के भन्छ, आफ्नो शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर, अब मान्छेहरू प्रभुलाई हेर्नु होइन, अब आमेन गरेर स्वर्गदूतहरू आएको छ कि भनेर हेर्छ। हामीले हेर्नु काम स्वर्गदूत खोज्नु र हेर्नु जरुरत छैन। हामीले हेर्नु र खोज्नु जरुरत को हो त? प्रभुको अनुहार, स्वर्गदूतहरू होइन। यिनीहरू हाम्रो सेवा गर्ने आत्माहरू हुन्। आफ्नो दर्शनमा अडिएर, आफ्नो दर्शनमा अडिनु धेरै खतरा कुरा हो, किनभने दर्शन कतिपल्ट मान्छेहरूले भ्रमलाई पनि दर्शनको रूपमा लिन्छ। दर्शनको रूपमा सपनाको कुरामा हामी अडिनु हुँदैन। हामीले दर्शनदेखि पनि सपनादेखि पनि हामीले परमेश्वरको वचनलाई पहिलो ठाउँ दिनुपर्छ, पहिलो ठाउँ। आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यस्ताहरूले ख्रिस्ट अर्थात् शिरलाई समाति राख्दैन, जसबाट पोषण पाई जोड्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। हामी ब्यालेन्समा बढ्नुपर्छ। हामी माथि बढ्ने मानिसहरू हौँ। अब कस्तो लाग्छ तपाईँहरूलाई? अबको एक हप्ता पछाडि इस्टर सन्डे म आउँदा यस्तो भएर आएको छु भने अनि डिके दानियल बढेछ भन्नुहुन्छ? डिके दानियललाई रोग लागेछ के अरे, पुष्पा भएछ डिके दानियल। कतिले मात्र बुझ्नुभयो, पुष्पा भएछ डिके दानियल। तर हामी त समान हुनु पर्यो, हाम्रो ब्यालेन्स। अब कान मात्र बढेर गयो भने, एउटा आँखा मात्र यत्रो भयो भने सुहाउँछ? सुहाउँदैन। यो के त सारा शरीर के भन्छ ब्यालेन्समा बढ्नु पर्यो, ब्यालेन्समा। अनि यस कलस्सी 3:1-4, यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिको कुराहरू खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। किनभने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमा प्रकट हुनेछ। बडो बुझ्नु गाह्रो। हामी यहाँ छौँ, हाम्रो जीवन ख्रिस्ट यीशुमा लुकाइएको छ। ख्रिस्ट यीशु फेरि कहाँ हुनुहुन्छ? परमेश्वरको दाहिनेपट्टि बसाइनु भएको छ। अनि उहाँभित्र चाहिँ को लुकाइएको छ? हाम्रो जीवन लुकाइएको छ। एक बुझाइले के त हामी परमेश्वरको दाहिने हातपट्टि ख्रिस्ट यीशुसँगै बसाइएका छौँ। हामी यहाँ संसारमा छौँ, हामी यहाँ के गर्दैछौँ त? हाम्रो जीवन पर्खिरहेको छ। ऱ्याप्चरको दिन हुनसक्छ त्यो, होइन? अनि कलस्सी 21:13 नसमात, नछाक, नछो, यो जम्मै कुराहरू व्यवहार गर्दा गर्दै नष्ट भएर जान्छ। फिलोसफी, रुडिमेन्ट्स, एलिमेन्ट्स, संसारको कुराहरू कतिपल्ट हामी ती कुराहरू चाख्न खोज्छौँ, तर त्यो प्रयोग गर्दा गर्दै नष्ट भएर जान्छ। पावलले आजभन्दा 2000 वर्ष अगाडि पावलमा कत्रो ज्ञान थियो पावल। अनि यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर आफैलाई हियाएर शरीरलाई शास्ति दिएर तिनीहरूको बुद्धिको स्वार्थ गर्छन्, पार्छन्, तर शरीरको अभिलाषा काबुमा ल्याउन यी कुरा कुनै मूल्यको हुँदैन। शरीरको अभिलाषा। त्यस कारणले गर्दा आजको दिन हामी खजूर आइतबार पाम सन्डेमा छौँ। आज जसरी यीशु आउनु, यीशु आउँदा एउटा मनसाय बनाएर आउनुपर्छ। हेर्नुहोस्, एउटा मान्छे, एउटा घटना भनेर सक्छु। 1700 एडीमा फ्रान्समा ठुलो रेभोल्युसन भयो, ठुलो रेभोल्युसन। त्यहाँनिर लुई चौधौँलाई के गरे त? काटेर मारे। अनि रानीलाई चाहिँ के गर्यो भने, सजाय दिने भनेर रानीलाई चाहिँ, रानी दुधमा नुहाउँथिन् अरे मार्गरेट, अनि तिनलाई चाहिँ अब सजाय दिनु पर्यो। उनीहरूको छोरा पनि, छोराको बारेमा भन्ला। अनि उसलाई चाहिँ के गर्यो भने रानीलाई चाहिँ ठ्याक्क राति साँझ साँझ आएर उसको के भयो निर्णय, उसलाई पनि गिलेटिनले काटेर मार्ने निर्णय भयो। त्यो चाहिँ कम्युन, फ्रान्सको त्यो कम्युन रिभोल्युसन हो, त्यो कम्युनबाट नै कम्युनिस्ट भएर आयो। अनि त्यहाँदेखि उसलाई काट्ने भयो। भोलि 10 बजीतिर सिपाहीहरू रानीलाई लिन जाँदा त चिनेन अरे रानीलाई त। हिजो कति कति सुकोमल होइन, एकदम राम्री थिइन्। बिहान 10 बजी पुग्दा त केस सेतै फुलेर चौरी परेर रानी त आफ्नो औकातमा आइसकेको अरे। चिन्ता र फिक्रीले चौरी परेर केसहरू फुलेर, धेरैले भन्छ नि चिन्ता फिक्रीले केस फुल्छ भन्छ। त्यो रानीलाई आइया एउटा अलिकति कष्ट पनि हुँदै आएको थिएन। अब यस्तो कष्ट मानसिक पीडा पर्दाखेरि उसको केस फुलेको, अनुहार चौरी पऱ्यो, किन भोलि बिहान काटिन्छ भन्दा। तर येशू ख्रिस्ट 33.5 वर्षदेखि म मानिसहरूको लागि मर्न आएको भनेर उहाँलाई। त्यसै कारण उहाँलाई तपाईँले यशैया 12मा, यशैया 52 अध्यायमा he was man of sorrow होइन, उहाँ चाहिँ एकदमै सोरो भनेको शोकको मानिस थिए। उनी रेला गर्दै हाल गर्दै हिँड्नुहुन्न, एकदम गम्भीर एउटा शान्त थियो। र यिनीहरूको छोरा चाहिँ फेरि कस्तो रहेछ भन्दाखेरि कहिले पनि नराम्रो कुरा नबोल्ने। मानिसहरूले यो मान्छे एकदमै राम्रो छ, यस्तो राम्रो मान्छेलाई मार्नु भन्दा यसलाई पनि एउटा बहानामा मार्नुपर्छ। के गर्ने त भन्दाखेरि उसलाई चाहिँ एकदमै सराप्नु सिकाउने अनि बोक्सीहरूसँग राख्थ्यो, गोबेन भन्छ, गोबेनमा राख्दछ, एक महिना राख्थ्यो। अनि एक महिना चाहिँ आएर उसलाई लु सराप भनेर भनेछ उसले। अनि त्यो बोक्सियालाई भनेछ, म राजाको परिवारमा राज्य गर्न जन्मेको हो, मैले सराप तिमीहरू जस्तो तुच्छ बोली बोल्नु, तुच्छ शब्दहरू बोल्नु म जन्मेको होइन, मैले सरापेन। त्यो राजकुमारले उसको बाबुआमा काटियो। आज त्यो राजकुमारसँग आफूलाई तुलना गरौँ त हामी राजाको राजाको छोराछोरी हौँ। अब हाम्रो त्यो सराप्ने तुच्छ कुराहरू बोल्ने के हो त, त्यो गयो। अब हामीले त्यो गयोलाई हामीले निरन्तरता दिनुपर्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यति भन्दै खजुर आइतबारको सन्देश तपाईँहरूको जीवनमा अर्थपूर्ण भएर गएको होस् भनी म विश्वास गर्छु। परमेश्वरले यहाँलाई आशिष दिनुभएको। जय मसीह।